तपाईलाई थाहा छ, मृत्यु हुनु अघि हाम्रो शरीर र आत्माले के कस्ता रहस्यमयी संकेतहरू दिन थाल्छ? आज हामी गरुड पुराणका आधारमा त्यस्ता अद्भुत संकेतहरूबारे जान्न गइरहेका छौं जुन हरेक व्यक्तिले मृत्यु नजिकिँदै गर्दा अनुभव गर्छ। यस भिडियोको अन्त्यसम्म तपाईले थाहा पाउनुहुनेछ कस्ता सपनाहरू आउँछन्, कस्ता अनुभूति हुन्छन् र कस्तो परिवर्तन हाम्रो शरीरमा देखिन्छ। यसले तपाईलाई जीवन र मृत्युको गहिरो रहस्यलाई पनि उजागर गर्नेछ। भिडियो पूरा हेर्नुहोस्, किनभने हरेक कुरा तपाईको लागि अत्यन्त महत्त्वपूर्ण छ। हरेक व्यक्तिलाई मृत्युको डर हुन्छ, तर भगवान श्रीकृष्णले भगवद् गीतामा भन्नुभएको छ, जसले जन्म लिन्छ उसको मृत्यु निश्चित छ। गरुड पुराणमा भनिएको छ, मृत्यु नजिकिँदै गर्दा केही संकेतहरू देखिन थाल्छन्। आज हामी ती संकेतहरूबारे विस्तारमा कुरा गर्नेछौं। पहिलो संकेत, जीवनभरिका कर्महरू सम्झन थालिन्छन्। गरुड पुराण भन्छ, जब मृत्यु नजिक आउँछ व्यक्तिलाई जीवनभर गरेका सबै कर्महरू सम्झन थाल्छ। पुराना यादहरू मनमा आइरहन्छन् र चाहे नचाहे पनि नराम्रा अनुभवहरूलाई समेत बिर्सन सकिँदैन। यस्तो बेलामा व्यक्ति परिवारसँग आफ्ना राम्रो र नराम्रो कर्महरूबारे कुराकानी गर्न थाल्छ। दोस्रो संकेत, रहस्यमयी ढोका देखिन्छ। मृत्यु नजिकिँदै गर्दा व्यक्तिले रहस्यमयी ढोका देख्न थाल्छ। ऊ आफ्ना नजिकका मानिसहरूलाई भन्छ, मलाई एउटा ढोका देखिएको छ। कहिलेकाहीँ वरिपरि आगोका ज्वाला पनि देखिन्छन्। यस्ता दृश्यहरू शारीरिक मात्र नभई आत्मिक स्तरमा पनि महसुस गरिन्छ। तेस्रो संकेत, नकारात्मक शक्तिको अनुभव। गरुड पुराणका अनुसार मृत्यु केही दिन टाढा हुँदा व्यक्तिलाई यमराजका दूतहरू नजिक आउँदै गरेको देखिन्छ। प्राय उसले कुनै नकारात्मक शक्तिको उपस्थिति आफ्नो वरिपरि सधैँ महसुस गर्छ। यस्तो अनुभूति उसलाई एक अनौठो डर र चिसोपनाले घेर्छ। चौथो संकेत, हातका रेखामा परिवर्तन। मृत्यु नजिकिँदै गर्दा हातका रेखाहरू धमिलो बन्न थाल्छन्। केही अवस्थामा त हातका रेखाहरू पुरै हराउन पनि सक्छन्। गरुड पुराण भन्छ, यो पनि मृत्यु निकटताको एक महत्त्वपूर्ण संकेत हो। पाँचौं संकेत, सपनामा पूर्वजहरू देखिनु। मृत्यु केही दिन टाढा हुँदा व्यक्तिलाई सपनामा आफ्ना पूर्वजहरू देखिन थाल्छन्। विशेष गरी जब सपनामा दुखी वा रोइरहेका पूर्वजहरू देखिन्छन्, त्यसको अर्थ हुन्छ मृत्यु नजिक आइपुगेको छ। जीवन र मृत्यु यी दुवै रहस्यले भरिएका छन्। गरुड पुराणले हामीलाई सिकाउँछ कि मृत्यु कुनै अन्त्य होइन, बरु अर्को यात्राको सुरुवात हो। यी संकेतहरू जान्नु केवल ज्ञानको कुरा होइन, यो आत्मालाई तयार पार्ने कुरा हो। हामीले आज यी महत्त्वपूर्ण संकेतहरूबारे जानेका छौं। यस्ता कुराहरू थाहा हुनु जीवनमा चेतना र सजगता ल्याउने बाटो हो। यदि तपाईलाई यो भिडियो जानकारीमूलक लाग्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र यस्ता रहस्यमयी विषयहरूमा थप जान्न हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद। अर्को भिडियोमा फेरि भेटौला।